नमस्कार, म राजेन्द्र श्रेष्ठ, घर मेरो काठमाडौँ आलापोट। म अहिले पेसाले स्कुलमा बच्चाहरूलाई सङ्गीत सिकाउँछु, गीत सिकाउँछु। अहिले 9वटा स्कुलमा मेरो काम भइरहेको छ।
गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि प्रशिक्षण दिँदै आउनुभएको छ। पछिल्लो चरणमा कोरोनाले कतिको प्रभावित पर्यो?
कोरोनाले त भन्दै नभनौँ, कोरोनाले हामी लगायत देशमै विश्व नै ठप्प भएको छ। यो कोरोनाको यो प्रहरमा कोरोना लागिसकेपछि अहिले संसारै ठप्प छ। म पनि अहिले घरमै अहिले त्यत्तिकै बसिरहेको छु। अनि अहिले चाहिँ मैले चाहिँ घरमा एउटा मेरो अलङ्कार सङ्गीत भन्ने युट्युब च्यानल छ। त्यो च्यानल मार्फत मैले अहिले मेरो भजनहरू अनि मेरो लाइभ दोहोरीहरू पनि सञ्चालन गरेको छु। अनि बालगीतहरू र मेरो सिर्जनाहरू अहिले त्यही अलङ्कार सङ्गीत मार्फत नै मैले दर्शक श्रोताहरूलाई पस्किरहेको छु।
हजुर। एकै सङ्गीतकारले 9वटा विद्यालयका हजारौँ विद्यार्थीहरूलाई सङ्गीत सिकाइरहनु भएको थियो।
हजुर
कोरोनाको कारणले अलिकति कुल्चिनु पर्यो।
हजुर
पछिल्लो चरणमा केही विद्यालयहरू त सञ्चालनमा आइसकेको छ होइन?
हजुर।
अब पूर्ण रूपले पहिलाको जस्तो गतिविधि हुन सक्यो कि सकेन?
अहिले पूर्ण रूपमा पहिलाको जस्तो पुरा भइसकेको छैन। अब यो अहिले जाँच चलिरहेको छ। यो जाँचपछि चाहिँ बोलाइरहेको छ। अहिले म 3वटा स्कुलमा चाहिँ फेरि काम सुरु भइसकेको छ। अब बाँकी अरू स्कुलहरूले पनि बिस्तारै बोलाउनु हुनेछ र नयाँ नयाँ स्कुलहरूबाट पनि अब कामको लागि अफर आएको छ। समय भएसम्म निरन्तरता दिने कोसिसमा छु।
अब सङ्गीतमा विशेष गरेर बालबालिकाहरूलाई कस्तो खालको गीत सङ्गीतहरू सिकाउनुहुन्छ यहाँले?
सङ्गीतमा चाहिँ मैले उनीहरूलाई भविष्यमा हुने खालको, ठुलो भएपछि के बन्ने भन्ने खालको गीत, शिक्षाप्रद गीतहरू नै मैले सिकाउने छु। मैले चाहिँ विशेष गरेर बच्चाहरूलाई बालगीतमा मैले मायाप्रति सम्बन्धित गीत सिकाउँदिनँ। मेरो धेरैभन्दा धेरै चलेको गीत यहाँहरूले सुन्नुभएकै होला, ऐया आमा घैया पाक्यो चिउरी कुटाइदेऊ न, चिउरी खाँदा दाँत दुख्यो दुधले भिजाइदेऊ न। यो गीत मेरो धेरै चलेको गीत हो। आदरणीय स्वर्गीय बाल साहित्य। नमस्कार, म राजेन्द्र श्रेष्ठ, घर मेरो काठमाडौँ आलापोट। म अहिले पेसाले स्कुलमा बच्चाहरूलाई सङ्गीत सिकाउँछु, गीत सिकाउँछु। अहिले 9वटा स्कुलमा मेरो काम भइरहेको छ।
गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि प्रशिक्षण दिँदै आउनुभएको छ। पछिल्लो चरणमा कोरोनाले कतिको प्रभावित पर्यो?
कोरोनाले त भन्दै नभनौँ, कोरोनाले हामी लगायत देशमै विश्व नै ठप्प भएको छ। यो कोरोनाको यो प्रहरमा कोरोना लागिसकेपछि अहिले संसारै ठप्प छ। म पनि अहिले घरमै अहिले त्यत्तिकै बसिरहेको छु। अनि अहिले चाहिँ मैले चाहिँ घरमा एउटा मेरो अलङ्कार सङ्गीत भन्ने युट्युब च्यानल छ। त्यो च्यानल मार्फत मैले अहिले मेरो भजनहरू अनि मेरो लाइभ दोहोरीहरू पनि सञ्चालन गरेको छु। अनि बालगीतहरू र मेरो सिर्जनाहरू अहिले त्यही अलङ्कार सङ्गीत मार्फत नै मैले दर्शक श्रोताहरूलाई पस्किरहेको छु।
हजुर। एकै सङ्गीतकारले 9वटा विद्यालयका हजारौँ विद्यार्थीहरूलाई सङ्गीत सिकाइरहनु भएको थियो।
हजुर
कोरोनाको कारणले अलिकति कुल्चिनु पर्यो।
हजुर
पछिल्लो चरणमा केही विद्यालयहरू त सञ्चालनमा आइसकेको छ होइन?
हजुर।
अब पूर्ण रूपले पहिलाको जस्तो गतिविधि हुन सक्यो कि सकेन?
अहिले पूर्ण रूपमा पहिलाको जस्तो पुरा भइसकेको छैन। अब यो अहिले जाँच चलिरहेको छ। यो जाँचपछि चाहिँ बोलाइरहेको छ। अहिले म 3वटा स्कुलमा चाहिँ फेरि काम सुरु भइसकेको छ। अब बाँकी अरू स्कुलहरूले पनि बिस्तारै बोलाउनु हुनेछ र नयाँ नयाँ स्कुलहरूबाट पनि अब कामको लागि अफर आएको छ। समय भएसम्म निरन्तरता दिने कोसिसमा छु।
अब सङ्गीतमा विशेष गरेर बालबालिकाहरूलाई कस्तो खालको गीत सङ्गीतहरू सिकाउनुहुन्छ यहाँले?
सङ्गीतमा चाहिँ मैले उनीहरूलाई भविष्यमा हुने खालको, ठुलो भएपछि के बन्ने भन्ने खालको गीत, शिक्षाप्रद गीतहरू नै मैले सिकाउने छु। मैले चाहिँ विशेष गरेर बच्चाहरूलाई बालगीतमा मैले मायाप्रति सम्बन्धित गीत सिकाउँदिनँ। मेरो धेरैभन्दा धेरै चलेको गीत यहाँहरूले सुन्नुभएकै होला, ऐया आमा घैया पाक्यो चिउरी कुटाइदेऊ न, चिउरी खाँदा दाँत दुख्यो दुधले भिजाइदेऊ न। यो गीत मेरो धेरै चलेको गीत हो। आदरणीय स्वर्गीय बाल साहित्यकार कृष्णप्रसाद पराजुलीको रचनामा र मेरो सङ्गीतमा रविना श्रेष्ठले गाएको हो यो गीत। यो सँगै मेरो टपटप टोपी लेकको ताना परबाट आए कुमेरा, यो पनि बाल साहित्यकार कृष्णप्रसाद पराजुलीकै रचनामा मेरो सङ्गीतमा गाएको हो।
यसै गरी ची मुसी ची मुसाले खायो धान, धान खाने मुसाको खेल्दैनौ कान। यसै गरी ए लहरे हाई पहरे तिम्रो गाईले धान खायो, यो गीत पनि उहाँकै रचना थियो मेरो सङ्गीतमा, अनि रविना श्रेष्ठले पनि गाएको। यसै गरी अलि पछि आएको चाहिँ सानो अमात्य बाल विशेषज्ञ हुनुहुन्छ, उहाँको रचनामा चाहिँ ठुलो भएपछि के बन्ने हामी भन्ने खालको गीत मैले मेरो सङ्गीतमा सानो अमात्यको रचना र अहिलेका जल्ला बल्दा गायिका मिलन नेवारले गाउनुभएको थियो, ठुलो भएपछि बच्चाहरू के बन्ने भनेर, जस्तो अलिकति म सुनाउन चाहन्छु यहाँहरूलाई। के बन्ने के बन्ने हामी के के बन्ने, के बन्ने के बन्ने हामी के के बन्ने, जे जे बन्ने बन्ने तर खराब नबन्ने, जे जे बन्ने बन्ने तर खराब नबन्ने, बिरामीलाई निको पार्ने डाक्टर बन्ने कि, बिरामीलाई निको पार्ने डाक्टर बन्ने कि, अन्यायलाई न्याय दिने वकिल बन्ने कि, अन्यायलाई न्याय दिने वकिल बन्ने कि, सत्य तथ्य कुरा लेख्ने लेखक बन्ने कि, सत्य तथ्य कुरा लेख्ने लेखक बन्ने कि, धरती हरा भरा पार्ने किसान बन्ने कि, धरती हरा भरा पार्ने किसान बन्ने कि। यस्तै यस्तै खालको अरू पनि मैले गरिरहेको छु।
हजुर। हजुर, यो नयाँ गीत हो कि पुरानो गीत हो?
यो चाहिँ किड्स फन एल्बममा, किड्स फन एल्बमको 2 मा समावेश छ। किड्स फन 3टा निकालेको छ। एउटा किड्स फनमा बाल बगैँचाका बालबालिकाहरूले गाउनुभएको, अनि किड्स फन 2 मा चाहिँ मिलन नेवारको स्वरमा, सानो अमात्यको रचनामा र मेरो सङ्गीतमा किड्स फन 2 मा यो छ भने, अनि किड्स फन 3 पनि छ। किड्स फन 3 मा पनि यस्तै यस्तै खालका गीतहरू छन्। म बिस्तारै यहाँहरू समक्ष पस्कने नै छु।
हजुर, अब निकै लामो समयदेखि यो गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ, हजारौँ विद्यार्थीलाई यहाँले प्रशिक्षण दिइसक्नु भएको होला होइन? अब के लाग्छ गीत सङ्गीत के रहेछ होइन, कतिको चाहिँ व्यवहारिक छ, यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टै छु गीत सङ्गीतबाट नै। अहिले गीत दैनिक रूपमा चाहिँ मेरो कार्यहरू सञ्चालन भइरहेको छ। गीत सङ्गीतबाटै नै अहिलेसम्म गुजारा चलिरहेको पनि छ। अनि गीत सङ्गीत सिकाएरै सम्पूर्ण मैले अहिलेसम्म सिकाइराखेको बालबालिकाहरूको लागि चाहिँ उहाँहरूको पनि सन्तुष्टि नै छ।
हजुर,
यसैमा खुसी छु।
कति वर्ष हुनुभयो यो क्षेत्रमा लाग्नुभएको?
मैले लाग्न त यो क्षेत्रमा सानैदेखि लागेको हो, तर मैले 46 सालदेखि पनि रेडियो नेपालबाट सुरु गरेको हो। मैले नेवारी गीत पनि गाएको थिएँ त्यतिखेर, फुलबारी कार्यक्रम सञ्चालन हुने थियो त्यतिखेर। तर विधिवत रूपमा मैले म्युजिक पढेको, सङ्गीत पढेको चाहिँ 2054 सालमा ललित कला क्याम्पसबाट सुरु गरेको हो। त्यसपछि साङ्गीतिक मेरो चाहिँ अभ्यास सुरु भयो। गीत गाउने त सानैदेखि नै थियो, भजन सजन गाउने हाम्रो गाउँघरमा टोल छिमेकमा भजन हुँदाखेरि सहभागी हुने कुरा त छँदै थियो। तर सङ्गीत जुन सारेगामा पढ्नको लागि चाहिँ म ललित कला क्याम्पसमा 2054 सालमा पढेपछि अनि बिस्तारै मेरो यात्रा सुरु भयो।
तपाईँले चाहिँ अब डिग्री पास गरेपछि मात्रै यस क्षेत्रलाई अझ व्यवस्थित बनाउनु भयो, पेसा बनाउनु भयो भन्ने लाग्छ कि त्योभन्दा पहिला पनि व्यावसायिक रूपमै लाग्नुभयो हो?
त्यतिखेर चाहिँ व्यावसायिक रूपमा थिएन। अब अहिले चाहिँ बिस्तारै नजाँदिदो रूपमा होइन, अब बिस्तारै मेरो सङ्गीत पढेपछि साथीहरू भेट भयो, साथीहरू भेट भएपछि आज फलाना ठाउँमा कार्यक्रम छ जाउँ, भोलि फलाना ठाउँमा कार्यक्रम छ जाउँ, यस्तै खालको कुरो भयो। अनि बिस्तारै बिस्तारै त्यसरी प्रोग्रामहरूमा जाँदा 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 स्कुलहरूमा पनि अहिले अभिभावक दिवस मनाउने चलन आयो। अनि अभिभावक दिवस मनाउँदाखेरि स्कुलहरूमा चाहिँ बच्चाहरूलाई गीत सङ्गीतको माध्यमबाट पनि दिनुपर्छ, अनि अभिभावकहरूलाई त्यसबाट पनि रमाइलो हुन्छ, राम्रो हुन्छ भन्ने कुरा भएपछि बिस्तारै स्कुलहरूले पनि त्यसलाई चाहिँ प्रोग्रामको लागि मात्र नसिकाइकन हप्तामा एक दिन दुई दिन पनि यो क्लास राखेर सिकाउनुपर्छ भन्ने खालको कुरो भएपछि उहाँहरूबाट पनि यस्तो कुरा मेरोमा आउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि हामीले पनि बिस्तारै गयौँ।
यसरी नै चलिरहेको छ।
हजुर।
यो निरन्तरता यसरी नै चलिराख्ने रहेछ।
यहाँले जाने बुझेका कुराहरू चाहिँ विद्यार्थीहरूलाई बाँडिरहनु भएको छ होइन?
हजुर,
अब यो आफूले सिकेका कुराहरू विद्यार्थीले बाँड्दाखेरि र आफूले पनि सिक्दाखेरि यसो हेर्दाखेरि होइन, सिक्न सजिलो कि सिकाउन सजिलो?
यो सिकाउन सजिलो है, सिक्न भन्दाखेरि त आफूले सिक्ने कुरा हो। सिकाउन भन्दाखेरि जुन एउटा सिक्ने कुरामा चाहिँ त्यो ठुलो उसबाट चाहिँ मक्कलमा भएको आगोलाई एउटा आगो हामीले चिम्टाले च्यापेर लागेको जस्तो भयो। सिक्ने चाहिँ आगो त आगै हो। अनि हामीले सिकाउने भन्दाखेरि अब हप्तामा हामी 6 दिन स्कुल जान्छौँ, 6 दिनमा सिकाउन जान्छौँ। 6 दिनमा हामी 6वटा स्कुलमा, 7वटा स्कुलमा, 8वटा, म अहिले 9वटामा गर्छु भने त्यो 9वटा स्कुलमा त मैले धेरै सिकाएको हुन्छु। मैले सिक्दाखेरि मैले एउटा फिलिङको आगो समातेँ भने अब मैले सिकाउँदाखेरि म एउटा मैनबत्ती बालेर जान्छु, अनि त्यो हजारौँ विद्यार्थीहरूले त्यो मैनबत्तीमा अर्को विद्यार्थीहरूको मैनबत्ती जोड्दै लाँदै जोड्दै लाँदै गर्दा हजारवटा मैनबत्ती बल्ने भयो। त्यस कारणले सिकाउनको लागि सजिलो, म सिकाउनमै सन्तुष्ट छु।
हजुर, यहाँले गीत मार्फत डाक्टर इन्जिनियर बन्ने कि वकिल बन्ने कि भन्दा चाहिँ विद्यार्थीहरूलाई भविष्यको दिशा देखाइरहनु भएको छ गीत मार्फत।
हजुर,
अब यिनै गीतहरू विद्यार्थीलाई सिकाएर चाहिँ सङ्गीतकार किन नबन्ने, गीतकार किन नबन्ने भन्ने आशय पनि त देखाउन सकिन्थ्यो होला नि, त्यस्तो कुरा।
होइन, छ मैले अहिले थोरै मात्रै गाएको। मैले यसमा चाहिँ देशलाई कहिले पनि नराम्रो गर्नु हुँदैन है, देशलाई कहिले पनि नराम्रो गर्नु हुँदैन भन्ने खालको त्यो पनि छ। यसमा 3 अन्तरा छ। फर्स्ट अन्तरामा यो, सेकेन्ड अन्तरामा देशलाई नयाँ बाटो दिने नेता बन्ने कि, विकासलाई जगाउने इन्जिनियर बन्ने कि, सत्य मार्ग देखाउने गुरु बन्ने कि, समाजलाई सघाउने सेवक बन्ने कि, त्यो पनि भनेको छु। राष्ट्रघाती र जनघाती कहिल्यै नबन्नु, असल इमान्दार बन्नु, खराब नबन्नु, सफा स्वच्छ मान्छे बन्नु, ढोँगी नबन्नु, जे जे बन्नु बन्नु तर खराब नबन्नु। मैले अघि पुरा नगाएको मात्रै हो, म पछि यहाँ समक्ष ल्याउनेछु।
हजुर, भनेपछि हरेक तबकाका विद्यार्थीहरूको लागि यो प्रेरणादायक गीतै छ होइन?
हजुर,
अब यो गीत यहाँले प्रशिक्षण दिएको 9वटा विद्यालयका बिचमा मात्रै, विद्यार्थीको बिचमा मात्रै पुगेको छ कि सबैले हेर्न सक्ने गरी बजारमा पुर्याइसक्नु भएको छ?
यो अब अहिले यो युट्युबको जमाना भएको हुनाले यो युट्युबमा पनि हेर्न सकिनेछ, तर यी बिस्तारै बिस्तारै मेरो चाहिँ युट्युबमा हेर्न सकिने गीतहरू पनि छन्। अब बिस्तारै त्यो युट्युबमा हेर्नको लागि छायाङ्कन गर्नको लागि अहिले चाहिँ बिचमा भएको पनि छ, छायाङ्कन बाँकी रहेको पनि छ, अनि बिस्तारै रेकर्डिङ पनि हुँदै पनि छन्, रेकर्डिङ भएर छायाङ्कन गर्न बाँकी पनि छ। जस्तो अब अहिले मैले भर्खरै बच्चाहरूलाई ठुलो भएपछि के बन्ने भन्ने खालको गीत पनि यहाँ प्रस्तुत गरेँ। अनि बच्चाहरूलाई चाहिँ कुनै कुरा थाहा छ, हेर्दाखेरि सुन्दाखेरि सिम्पल कुरा, तर त्यो कहाँ के काम गर्छ भन्ने कुरा थाहा छैन। जस्तो वकिलले कहाँ काम गर्छ त, वकिलले काम गर्ने ठाउँलाई के भन्छ, बच्चालाई त्यो कुरा थाहा नहुन सक्छ है। किसानले कहाँ काम गर्छ त्यो थाहा होला खेतमा भन्ने कुरा होइन। पाइलटले कहाँ काम गर्छ, यस्तो खालको गीत पनि मैले बनाएको छु। जस्तो कि अलिकति म गुनगुनाएर सुनाउँछु। किसान छ खेतमा पाइलट प्लेनमा, किसान छ खेतमा पाइलट प्लेनमा, शिक्षक छ स्कुलमा स्कुल स्कुलमा। शिक्षकले स्कुलमा पढाउँछ, पाइलटले प्लेनमा काम गर्छ भने उसले किसानले खेतमा काम गर्छ हैन। वकिल छ अदालतमा इन्जिनियर फिल्डमा, वकिल छ अदालतमा इन्जिनियर फिल्डमा, अफिसर छ कार्यालयमा कार्यालय कार्यालयमा हैन। सेना छ ब्यारेकमा पुलिस चौकीमा, सेना छ ब्यारेकमा पुलिस चौकीमा, ट्राफिक छ सडकमा सडक सडकमा। भिन्नता कति छ हेर्नुहोस् त। हेर्दाखेरि आर्मी प्रहरी ट्राफिक एउटै हो नि, तर कति फरक छ नि। सेनाको काम गर्ने ठाउँलाई ब्यारेक भन्छ, प्रहरीले काम गर्ने ठाउँलाई चौकी भन्छ भने ट्राफिकले त सडकमा बसेर सेवा दिनु पर्यो। यस्तो खालको गीतहरू चाहिँ यो मिलन नेवारले पनि गाउनुभएको हो, सङ्गीत मेरो अनि सानो अमात्यको रचना।
हजुर
यो बिस्तारै यहाँहरू समक्ष ल्याउन कोसिस गर्नेछु।
हजुर, अहिले बजारमा आएको छैन।
अहिले बजारमा आएको छैन। अहिले बजारमा चाहिँ मेरो युट्युबमा हेर्न सकिन्छ, पैसा सम्बन्धी गीत छ मेरो।
1 रुपियाँको नोटदेखि 1000को नोटसम्म हाम्रो नेपालको नोट छ, त्यसको पछाडिको भागमा के को चित्र छ त भन्ने गीत छ। 1 रुपियाँको नोटमा के छ, 2 रुपियाँकोमा के छ, 5मा के छ, 10मा के छ, 20मा के छ, 25मा के छ, 50मा के छ, 100मा के छ, 250मा के छ, 500मा के छ, 1000मा के छ, त्यो सबै हामीले गीतबाट हेर्न सकिनेछ
बालबालिकाको लागि शिक्षाप्रद छ होइन?
एकदमै।
अब
त्यसपछि अनि अर्को हेर्न सकिने भनेको बालबालिकाको लागि हामी चाहिँ मोटो छ, पातलो छ, अग्लो छ, होचो छ, कालो छ, गोरो छ, तर जे भने हामी साथी हौँ है भन्ने एउटा गीत पनि छ।
भनेपछि सामाजिक सद्भाव राख्नुपर्छ भन्ने भावना पनि गीत मार्फत प्रस्तुत गरिरहनु भएको छ।
हो हजुर, हजुर।
यो सामाजिक
अब अहिले चाहिँ हजुरको कुरा काटेँ है मैले। अहिले चाहिँ के छ भने अहिले चाहिँ यो बोर्डिङ स्कुल र मानिसहरूको पढ्दै आउने भएपछि अहिले यस्तो छ। तर हाम्रो पालामा त यो स्कुलमा पढ्ने बेलामा अलिक कालो मान्छे छ भने गोरो मान्छेले कालो मान्छेले ए काले भनेर हेर्थ्यो, त्यस्तो जमाना पनि थियो है। अनि कोही अलिकति दुब्लो तर अग्लो छ भने त्यसलाई ए बाँस, यो एकदमै सही कुरा हो। के अरे मैले धेरै ठाउँमा सुनेको छु यस्तो कुरा। अब कालो छ भने ओ कौवा भनेर पनि बोलाउने है, गोरो खालको छ भने ओ बाँदर भनेर बोलाउँथ्यो। यो एकदम सबैले ऊ भएको कुरा हो। अनि मैले त्यसैलाई पनि समेटेर यो गीत बनाएको है। हामी अग्लो छ, होचो छ, मोटो छ, पातलो छ, तर हामी साथी हो भनेर यो पनि हेर्नुहोस्। अहिले यो गीत पनि मैले मुखले भनेको भन्दा अहिले हेर्नुहोस् यो गीत तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हजुर। भनेपछि यहाँले चाहिँ अब गीत मात्र कम्पोज गर्नुहुन्न अथवा सङ्गीत मात्र भर्नुहुन्न, गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ होइन? गीत सङ्गीतको क्षेत्रमा यहाँले चाहिँ लामो समयदेखि क्रियाशील रहनुभएको छ, आफ्नो प्रतिभा देखाइरहनु भएको छ। यो लामो समयसम्मको अभ्यासलाई केलाउने हो भनेदेखि के लाग्छ, कतिको सोचे जस्तो प्रतिफल पाए जस्तो लाग्छ?
अब प्रतिफल त गरेपछि पाउने नै हो। यो चाहिँ यस्तो एउटा चाहिँ नि ठुलो सागर छ नि, यो हामीले जति सोचेर अब यति मात्रै गर्छु भन्ने नै हुँदैन यसमा। जस्तो मैले एल्बममा पहिला हामी कहाँको एउटा क्लब थियो, भगवान युवा क्लब, त्यसबाट त्यस क्लबमा सांस्कृतिक समिति लगायत त्यहाँ खेलकुद समिति, पुस्तकालय समिति, महिला समिति, बाल समिति यस्तो थियो। बाल समिति भनेको 16 वर्षभन्दा मुनिकोले काम गर्थ्यो, महिला समितिमा महिलाहरूको मात्रै काम हुन्थ्यो, खेलकुद समितिमा खेलकुदले गर्थ्यो, अनि पुस्तकालयमा पुस्तकालय हुन्थ्यो भने म चाहिँ सांस्कृतिक समितिको संयोजक थिएँ। अनि मैले त्यतिखेर एउटा एम्बुलेन्स निकाल्ने भन्ने कुरा गरेको थियो, दोहोरी एकदम चलेको थियो। अनि मैले त्यतिखेर चाहिँ ल अब त्यस्तो हो भने दोहोरी निकालौँ नि त एकचोटि, यो हाम्रो चिनारी पनि हुनेछ, अनि त्यहाँबाट केही सहयोग राम्रोसँग त्यो क्यासेटहरूबाट आर्थिक रूपमा राम्रो हुन सक्यो भने हामीलाई सहयोग पनि हुनेछ भन्ने हिसाबले निकालेँ। अनि त्यतिखेर चाहिँ निकाल्दाखेरि चुरे काफल र कागेश्वरी बनाइमा होइन, जुरे काफल र फुलको जमाना साइड ए र साइड बीमा 22-22 मिनटको त्यो रिलवाला क्यासेटमा हुने त्यो त्यतिखेर दोहोरी निकाल्थेँ। अनि त्यो निस्क्यो। अनि हास्य कलाकार मदन कृष्ण श्रेष्ठबाट विमोचन पनि भयो, त्यो राम्रोसँग चल्यो पनि। भनेपछि त्यसबाट त्यो पछि त्यो एल्बम निकालेपछि त्यसको सफलता भनौँ अथवा त्यो त्यसबाट बिस्तारै रेडियो टेलिभिजनबाट अनि यसै गरी एफएमहरूबाट त्यो प्रसार हुन थालेपछि निरन्तरता बसेन। त्यसपछि बिस्तारै मैले कागेश्वरी बनेमा र झ्यालमाइना निकालेँ। त्यसपछि मैले पहिलो भेट पनि पप आधुनिक गीत निकालेँ। अनि त्यसपछि अनि बिस्तारै मेरो भजनमा हे कृष्ण हजुरले त माया मार्नुभयो भन्ने भजन सुरु भयो। यसै गरी बिस्तारै बिस्तारै हुँदै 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 अब अहिलेसम्म मेरो निरन्तरता जारी छ। भनेपछि 14वटा एल्बममा चाहिँ मैले निकालेँ।
अहिलेसम्ममा 14वटा चाहिँ एल्बम प्रकाशित भएको।
अब अहिले बिस्तारै बिस्तारै यसै गरी मेरो आधुनिकतर्फ पनि गइरहेको छ, लोकलयतर्फ पनि गइरहेको छ, भजनतर्फ पनि गइरहेको छ, बालगीततर्फ पनि गएको छ, सबैतिर गएको छ।
हजुर। गीत सङ्गीतको क्षेत्रमा अब यहाँको निरन्तरको प्रयास कहिलेसम्म जारी रहन्छ?
अब कहिलेसम्म सकिन्छ निरन्तरता जारी अब पछिसम्म हुनेछ। मैले चाहिँ त्यही कोसिस गरिराखेको छु।
हजुर।
अब मेरो अहिले दैनिक अब बिहान उठेपछि 4 बजेपछि टेलिभिजनहरू हेर्छु, भजनहरू आउँछ, भजनहरूबाट सन्तुष्टि लिन्छु। त्यसपछि मेरो नित्यकर्म सकिसकेपछि अनि म फेरि रियाजमा बस्छु। रियाजमा बसिसकेपछि अनि दिउँसो अब मेरो अफिसमा स्कुलमा सिकाउनको लागि त्यसमा तयारी हुन्छु। यसरी नै चलिरहेको छ मेरो दिनचर्या। त्यसपछि दिउँसो स्कुल जान्छु अनि स्कुलबाट फर्किसकेपछि आफ्नो जे जस्तो छ त्योहरू काम गऱ्यो अनि फेरि बेलुका यस्तै गरी नै बितिरहेको छ।
गीत सङ्गीतमै दिन बितिरहेको छ, गीत सङ्गीतबाटै यहाँको जीविकोपार्जन पनि भइरहेको छ होइन।
हजुर, अवश्य।
यो बेला चाहिँ यो क्षेत्रमा नयाँ नयाँ प्रतिभाहरू पनि जन्मिन थालिरहेको छ र यसलाई चाहिँ अब परम्परागत शैलीमा मात्र होइन, भजन कीर्तनमा मात्र होइन, विभिन्न माध्यममा पनि प्रयोग गर्न थालिएको छ।
हजुर,
प्रविधि पनि परिवर्तन भइरहेको छ, परिमार्जन भइरहेको छ।
एकदमै एकदमै।
कतिको आत्मसात गर्न सक्यो?
अब आत्मसात भनेको आफ्नो एउटा आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टि भयो भने सबै आत्मसाथै राम्रो हुन्छ। आत्मसन्तुष्टि भएन भने त के छ र?
आत्मसन्तुष्टि पहिला हुनु पर्यो होइन।
हजुर, आत्मसन्तुष्टि।
भनेपछि अब पछिल्लो चरणमा विकास भएका युट्युब च्यानलमा त यहाँले आफ्नै च्यानल बनाइसक्नु भएको छ। कतिको फलोअप छ, भ्युअर छ होइन, सब्सक्राइब छ, कतिको मन पराउँछन्?
भ्युज राम्रो पुगिरहेको छ, सब्सक्राइबर चाहिँ अहिले बिस्तारै बढ्दैछ। मेरो अलङ्कार सङ्गीत मेरो युट्युब च्यानल हो। कृपया दर्शक श्रोताहरूले पनि अलङ्कार सङ्गीतलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र कथम कदाचित मैले गरेको कामहरूमा मेरो चाहिँ कमी कमजोरी छ भने केलाइदिनु होला, औँल्याइदिनु होला, जबकि मैले पछि आउने मेरो कार्यक्रमहरूमा मैले त्यो हजुरहरूको प्रतिक्रियालाई समेटेर लान सकौँ।
भजन कीर्तनबाटै साङ्गीतिक क्षेत्रमा यहाँ होमिनुभयो, यही विषयमा डिग्री पास गर्नुभयो र प्रशिक्षकको रूपमा विभिन्न विद्यालयहरूमा प्रशिक्षण दिइरहनु भएको छ। त्योसँगै 14वटा भन्दा बढी गीत सङ्गीतका एल्बमहरू प्रकाशित गरिसक्नु भएको छ।
हजुर हजुर
पछिल्लो चरणमा यहाँले चाहिँ यो लोक भाकामा पनि फेरि जोड्न थाल्नुभएको छ। विभिन्न क्षेत्रमा लोक भाकाका कार्यक्रम पनि उत्पादन गर्न थालिएको छ।
हजुर हजुर।
यहाँ आफू नेवार समुदायमा जन्मिनु भएर लोक भाकाको संरक्षणका लागि, लोक भाकाको उत्थानका लागि लाग्नुको उद्देश्य के होला त?
ए अब एकदमै सही कुरा उठाउनु भयो हजुरले। मैले अघि पनि भने, मैले सुरु गर्दाखेरि रेडियो नेपालमा फुलबारी कार्यक्रम भाषाभाषी गीतहरू आउँथ्यो, त्यतिखेर मैले नेवारी गीतै गाएको हो। तर अहिलेको जमानामा के भयो भने जनमानसमा जस्तो खालको चाहिँ अहिले परिवेश छ त्यसमा होमिनु पर्ने हुँदो रहेछ। अनि हामीले सङ्गीत सिकिसकेपछि खास हामीले शास्त्रीय सङ्गीतबाट सिकेको हो। शास्त्रीय सङ्गीत सिकेपछि शास्त्रीयमा मात्रै गरिराख्नु भन्ने कुरा होइन रहेछ। समयको माग अनुसार समयले कस्तो किसिमको माग गरेको छ त्यो मागमा चाहिँ हामी जानुपर्ने रहेछ खासमा चाहिँ, त्यस्तो कुरा बुझ्यो। अब एकपटक एक प्रहरमा थियो, हामी अलिक सानसानै हुँदाखेरि आधुनिक गीत एकदमै चल्ने, जस्तो नारायण गोपालहरू, तारादेवी, मीरा राणा है श्रद्धेय कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पालामा यति आधुनिक गीत चल्थ्यो नि, अहिले हामीले त्यस्तो खालको कम्पोज गऱ्यो भने अलिकति चल्न गाह्रो छ अहिले। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि नेपालमा अब राजनीतिक उथल पुथल भयो, बहुदल आउन थालेपछि अनि फेरि पप गीत चल्यो एकदमै। पप गीतहरू यति चल्यो कि अब त्यो सीमाभन्दा बाहिर। त्यसपछि ऱ्याप चल्यो, फेरि पप पछि ऱ्याप चल्यो। ऱ्याप चल्दाखेरि यस्तो कि अब त्यो बुझ्नै नसक्ने ऱ्याप है, त्यो के भन्न खोजेको भन्ने सुन्दाखेरि पनि दुई तिन पटक त्यो रि गरेर सुन्नुपर्ने अवस्था आयो। ऱ्याप चल्यो। ऱ्याप गीत भनेको अहिले ऱ्याप हान्ने होइन, अहिले चाहिँ एउटै शब्दलाई पहिला गीत गाउने, त्यसपछि सङ्गीत को ऊ नराखिकन त्यसैलाई चाहिँ त्यही गीतलाई चाहिँ ऱ्याप हान्ने चलन। तर त्यतिखेर चाहिँ गीतै फास्ट गर्ने, गीतै फास्ट गाउने ऱ्याप चलन त्यस्तो थियो। त्यसपछि बिस्तारै बिस्तारै अनि फेरि दोहोरीको माहौल आयो। जब 60-61 सालबाट दोहोरीको माहौल आयो, अनि त्यो दोहोरीको माहौल आएपछि त्यो दोहोरीको माहौल अहिलेसम्म पनि छ। हेर्नुहोस्, अब पहिला पहिला दोहोरी गाउने मान्छेलाई कति मान्छेलाई पाखे भनेर भन्थे, अब त्यस्तो होइन। अब दोहोरी भनेको व्यावसायिक पनि भइसक्यो। दोहोरी गाएरै मान्छेहरूले जीवन गुजारा पनि चलाइरहेको छ। काठमाडौँमा बसेर, बजारमा बसेर मजासँग रुम भाडा तिरेर बच्चाहरूलाई पढाएर जीविकोपार्जन गरेको छ। अब अहिले हेर्नुहोस्, ठुल्ठुलो विवाह व्रतमा शुभ कार्यमा दोहोरीहरू मजासँग राखेको हुन्छ, कलाकारहरूले त्यसैबाट पनि गाइराखेको छ। अनि ठुल्ठुलो होटलहरूमा हेर्नुहोस् अहिले दोहोरी हेर्ने, अहिले पहिला गजल भन्ने प्रोग्राम आउँथ्यो, अहिले गजल छैन। धेरै होइन होला, कुनै कुनै ठाउँमा होला, तर धेरै जसो ठाउँमा दोहोरी नै छ। त्यस कारणले गर्दाखेरि समयको माग अनुसार हो, म नेवार हुँ, तर नेवार भए पनि गीत सङ्गीतलाई माया गर्नुपर्छ भनेर अहिले चाहिँ मैले लोकसङ्गीतलाई पनि माया गरिराखेको छु।
हजुर। अब पर्यटकीय गन्तव्यस्थलको रूपमा नेपालका विविध भाषाभाषीहरूको क्षेत्र, सांस्कृतिक क्षेत्र, भौगोलिक रूपले विविधता भएको क्षेत्र होइन, यो क्षेत्रमा चाहिँ लोकभाकादेखि विभिन्न साङ्गीतिक सांस्कृतिक गतिविधिहरूले पनि पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर चाहिँ जोड दिइरहेको प्रसङ्गमा गीत सङ्गीतलाई अनिवार्य गर्नुपर्छ भन्ने लाग्छ कि यो ऐच्छिक विषय हो?
अवश्य अब राख्नलाई चाहिँ अहिले ऐच्छिकमै राखेको छ, अझ ऐच्छिकमा पनि छैन यो, खास यो इन्टरटेनमेन्टमा मात्र राखेको छ। अनि अहिले बिस्तारै बिस्तारै कतै कतै चाहिँ ऐच्छिकमा पनि राखेको, तर यसलाई अनिवार्य पनि गर्नुपर्छ। अनि विशेष गरेर भाषाभाषीको गीतमा अनिवार्य हुनुपर्छ। किनभने जस्तो तराईमा गएर मैथली समुदायमा, यो थारू समुदायमा गएर त्यहाँ नेवारी भाषा कहिले पनि चल्दैन। उहाँहरूको लागि त्यही भाषा ठिक छ, आफ्नै मातृभाषा ठिक छ, होइन। अब सोलुखुम्बुमा गएर, जिरीमा गएर हामीले त्यो ठाउँमा गएर चाहिँ हामीले त्यो तराईको मैथिली गीतहरू, भोजपुरी गीतहरू राखेर काम छैन त्यो। त्यो ठाउँमा त्यही ठाउँको त्यो तुङ्ना बजाएर गाउने उहाँहरूकै आफ्नै शैली चाहिन्छ, होइन। लमजुङको गुरुङ समाजमा गएर त्यो ठाउँमा चाहिँ त्यो शेर्पाहरूले गाउने गीत, गुरुङहरूले गाउने गीतको ठाउँमा नेवार गीत लगाएर अनि त्यो यो त्यही यादवहरूको गीत लगाएर काम छैन। त्यो ठाउँमा भनेको उहाँहरूको जुन त्यो गीत छ, गुरुङ भाषाहरूमा चल्ने, मगर भाषाहरूमा चल्ने गीतहरू छ, त्यही गीत नै चाहिन्छ, होइन। अब काठमाडौँ, भक्तपुर, ललितपुर विशेष गरेर नेवारहरू बसेको ठाउँ, पाटनमा भयो, बनेपामा भयो, पनौतीमा भयो, यो ठाउँ भनेको नेवारी नै चाहिन्छ। जबकि यसरी गर्दाखेरि आफ्नो कला कौशल र संस्कृतिहरू पनि बच्ने र आफ्नो भाषा पनि उत्थान हुने। नत्र अब अहिले कति ठाउँमा, सबै ठाउँमा चाहिँ अहिले यस्तो भइसक्यो कि आफ्नो मातृभाषा बोल्ने ठाउँै छैन है। अब
यहाँले पनि प्रकाशित गरेका अधिकांश एल्बमहरू चाहिँ नेपाली भाषामै छ, नेपाल भाषामा छैन भन्छ नि होइन?
हजुर हजुर
यहाँले आफ्नो भाषा संरक्षण सम्वर्धनतिर किन ध्यान दिन नसकेका हो?
होइन, मैले भने नि, मैले चाहिँ अब बिस्तारै, मैले पहिला गाउँदाखेरि त नेवारी नै गाएको हो। अब बिस्तारै मैले पढ्न थालेँ, पढेपछि बिस्तारै त्यो बजारको माग हो, त्यो माग नै नेपालीमा रह्यो। अनि नेपालीमा रहेपछि त अब मागलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसलाई चाहिँ विशेष गरेर चाहिँ हाम्रो माथिल्लो निकायबाट नै यसलाई निरन्तरता दिनको लागि, यसलाई जारी राख्नको लागि यस्तो खालको व्यवस्था आयो भने हामी त्यसको लागि चाहिँ पछि पर्ने छैनौँ।
हजुर, एकजना असल कुशल होइन क्षमतावान गीतकार सङ्गीतकारहरूले चाहिँ बजारलाई बजार अनुसार होइन कि आफू अनुकूल ढाल्न सक्नुपर्छ, सक्छन्, जसले त्यसै सक्छ उसले मात्रै आफ्नो पहिचान बनाउन सक्छ भन्ने पनि सुनिन्छ। यहाँलाई के लाग्छ, बजारले जे माग्यो त्यही दिने कलाकारको दायित्व हो कि बजारलाई आफ्नो क्षमता अनुसार देखाउने हो?
होइन, अब बजारले मागे अनुसार दिन सक्नु चाहिँ खुबी हो। सम्पूर्ण कलाकारले त्यो दिनु सक्छ भन्ने पनि छैन है। अब कस्तो हुन्छ भने कोही गायकहरू एकदम राम्रो गाउनुहुन्छ, तर उहाँहरूलाई हार्मोनियम बजाउने, मादल बजाउनेको त्यो आउँदैन है। अब त्यो स्वर चाहिँ यति राम्रो हुन्छ उहाँहरूको है, अब त्यस्तो खालको पनि छ। अब कोही कसै कसैलाई भर्खर सिक्दै गरेकोलाई चाहिँ कस्तो हुन्छ भने मैले धेरै ठाउँमा यस्तो देखाएको छु, हार्मोनियम मजासँग बजाउन सक्ने, तर हार्मोनियम बजाउन थालेपछि त्यो गीत चाहिँ यहाँ घाँटीसम्म आइरहेको हुन्छ, मुख बोली फुट्दै नफुट्ने, त्यस्तो पनि देखाएको छु मैले है। अब अहिले हाम्रो दर्शक श्रोताहरूलाई कतिलाई पनि यस्तो कुरा भइरहेको हुनसक्छ भने यो सबै कुरा आफैमा भर परिरहेको हुँदैन। अनि जुन यो समाज बजारले मागेको कुरा यो भनेको नयाँ जेनेरेसन हो, आउनु पनि पर्छ। जहिले पनि एकै थरी मात्रै सुन्दाखेरि, एकै थरी मात्रै बोकिराख्दाखेरि, एकै थरी मात्रै हामीले खाँदाखेरि पनि त्यो अलिकति कस्तो कस्तो लाग्छ। त्यस कारणले गर्दा यो विविधता चाहिन्छ।
विविधता चाहिन्छ।
यो के भन्छ, यो स्वादहरू हुन्छ नि, त्यो स्वाद चाहिँ अलिकति चाख्ने तरिका चाहिँ अलिकति फरक पाउनुपर्छ। स्वाद हो यो।
गीत सङ्गीतको स्वाद आम समुदायको बिचमा सदाबहार कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा चाहिँ आकल झुकल मात्र प्रस्तुत हुने गीत सङ्गीत पनि थुप्रो देखिन्छ।
हजुर, छ, एकदमै छ।
अहिले अनगिन्ती रूपमा गीत सङ्गीतहरू बजारमा आइरहेको छ।
हजुर,
कस्तो देखिन्छ गीत सङ्गीतको यो उत्पादनहरूलाई चाहिँ यहाँले नजिकबाट हेर्नु पर्दाखेरि के लाग्छ?
अब गीत सङ्गीतमा कस्तो हुन्छ भने एउटा गीत तयार गर्नको लागि जतिसुकै छिटो गर्दाखेरि पनि छिटोमा 15 दिन त लाग्छ नै। अनि 15 दिन लाग्छ, त्यसपछि त्यो बजारमा आउनुको लागि अलिकति समय नै लाग्छ, अलिक समय लाग्छ। अनि त्यो मान्छेले कस्तो हुन्छ भने यो गीत बनाउने बेलामा अब कोहीले आफ्नो इच्छाको लागि आफ्नो हबी हुन्छ होइन, त्यो आफ्नो चाहिँ त्यो म चाहिँ यति मात्रै गर्छु, यसबाट यस्तो गर्छु भन्ने पनि हुन्छ। अब कतिले चाहिँ म चाहिँ यसरी लान्छु भनेर भनिराखेको हुन्छ।
त्यसमा चाहिँ त्यो बनाउनेहरूको भरको कुरा हो। अब जस्तो कसैमा जस्तो अब अहिले दसैँ आउँदैछ भने, तिज आउँदैछ भने होइन, अब अलि अगाडिदेखि उसले मिहिनेत गरेर बनाएको हुन्छ। जस्तो अब तिज आउने हाम्रो जनै पूर्णिमा पछिको तिजलाई उसले ऊ छ भने अहिले पुस माघदेखि नै उसले होमवर्क गरिराखेको हुन्छ गीत बनाउनु लागि। गीत बनायो, त्यसलाई म्युजिक भर्यो, एरेन्ज गर्यो, रेकर्डिङ गर्यो। अझ अहिले त सुटिङ नगरिकन हुँदैन, एरेन्ज गरेर पहिलाको जस्तो बजारमा ल्याएर रेडियोमा गाएर मात्रै हुँदैन, त्यसको लागि टाइम हुन्छ। अब उसले एकदम राम्रो बनाएको छ र एकदम राम्रो बनाउँदा बनाउँदै पनि टाइमले चाहिँ भ्याएन, कुनै बेलामा उसले अब त्यो प्रसारण गर्न सकेन भने त्यो एक वर्ष फेरि बसिहाल्यो, त्यस्तो हुन्छ। अब दसैँको लागि मालेश्वरी धुनको गीतहरू हुन्छ। अब त्यो मालेश्वरी गीतको लागि पनि त्यस्तै हो। अब एकदमै 6 महिना अगाडिदेखि रिहर्सल गरेर, प्र्याक्टिस गरेर, बनाएर, सुटिङ गरेर एकदम टक्क राख्नुपर्ने हुन्छ भने।
अब गीतकार सङ्गीतकार राजेन्द्र श्रेष्ठ यदि यो क्षेत्रमा नलागेको भए को बन्थ्यो होला?
हजुर, म आर्टिस्ट बन्थेँ, पेन्टर बन्थेँ। किन मैले पहिला पसल पनि थियो मेरो श्रेष्ठ आर्ट पसल थियो, थलीमा थियो। त्यहाँ चाहिँ म साइनबोर्डहरू लेख्ने काम गर्थेँ। म यदि म्युजिसियन नबनेको भए म त्यस पेन्टर बन्थेँ, आर्टिस्ट बन्थेँ।
अब यहाँले सिकेको ज्ञान सिप भनेको अर्को आर्टिस्ट पनि रहेछ होइन, आर्ट लेख्ने।
हजुर हजुर।
अब त्यो कार्यलाई छोडिदिएर गीत सङ्गीतमै लागिरहनु भएको छ कि त्यो पनि सँगसँगै लगिरहनु भएको छ?
अब त्यो चाहिँ अब अहिले यो बिस्तारै डिजिटलहरू आयो, कम्प्युटर प्रिन्ट आयो, फ्लेक्स बोर्ड प्रिन्टहरू आयो, अनि त्यस कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ अहिले साइडमा राखेको छु। मेरोमा जस्तो अहिले केही कसैले चाहिँ लेख्नु पर्यो, जस्तो मोटरसाइकलको नम्बर प्लेट लेख्नु पर्यो, गाडीको नम्बर प्लेट लेख्नु पर्यो भने घरमै गर्छु। अनि पसल चाहिँ छोडेको छु अहिले। अहिले सँगै भन्दाखेरि पनि निरन्तरता चाहिँ जारी छ, तर अलिकति साइडमा त्यस्तो छ।
अहिले पनि लेखिरहनु भएको छ?
हजुर, लेखेको छु।
हजुर। अब जसरी पेन्टमा डिजिटल आयो अथवा कम्प्युटराइज आयो होइन, फ्लेक्स प्रिन्ट आयो, एक हिसाबले हातैले लेख्नुपर्ने बाध्यता भएका कलाकारहरू विस्थापित भए।
हजुर हजुर,
यो गीत सङ्गीतमा पनि त अहिले चाहिँ डिजिटलाइज भयो, कम्प्युटराइज भयो होइन, त्यसमा पनि त परिमार्जन भयो।
अवश्य। हजुर
तर यहाँले चाहिँ नथाकिकन युट्युब च्यानल चलाउन थाल्नुभएको छ, करिब करिब देश लाउन सुरु गरिसक्यो होइन।
हजुर हजुर,
यो बेला चाहिँ युवा जोस जागर कतिको छ अझै?
छ, युवा जोस जाँगर छ, यसमा पनि नभएको होइन। तर जुन यो विस्थापितको कुरा गर्नुभयो, विस्थापित चाहिँ अलिअलि यो अहिले कम्प्युटराइज भइसकेपछि चाहिँ विस्थापित के छ भने अहिले कसै कसैले बाजा बजाउने बेलामा अहिले मादल चाहिँदैन, अहिले सेम मादल जस्तै डमी पाउँछ। अब मादलै बजाउनु पर्ने ठाउँमा त्यो डमी राख्दाखेरि मादल बजाउने वाद्यवादकको त अलिकति रोजीरोटी गुम्यो नि। त्यही गर्नुभएको जस्तो ड्रम सेट बजाउनुको लागि, प्याडहरू बजाउनुको लागि अहिले कम्प्युटराइज नै पाउँछ, अब त्यो स्याम्पलिङ बाजाहरू पाउँछ। तर अलिकति चाहिँ अलिकति केही न केही अलिकति वाद्यवादकहरूलाई चाहिँ अलिकति पछि परेको हो। तर त्यो स्याम्पलिङ राखेको भन्दा बाजा बजाएको छुट्टै मजा आउँछ, छुट्टै उत्कृष्ट छ।
मजा आउँछ। हजुर हजुर।
त्यो सुन्दाखेरि पनि आनन्द आउँछ।
अब मेसिनले उत्पादन गरेको सामान र हस्तकलाले उत्पादन गरेको सामान जस्तै भयो होइन।
त्यो धेरै धेरै फरक, एकदमै धेरै फरक।
अब सहजताको हिसाबले प्रविधिलाई रुचाउने भयो होइन।
हजुर,
अब पछिल्लो चरणमा लाइभ प्रोग्रामहरू पनि बढ्न थालेको छ। लोक भाषाकै कुरा गर्दाखेरि लाइभ प्रोग्रामहरू चलाउन थालिसकेको छ।
हजुर हजुर
फेसबुक लाइभ गर्नेदेखि युट्युब लाइभ गर्नेदेखि सामाजिक सञ्जालको बढ्दो प्रयोग हुन थालेको छ।
हजुर।
यसको लाभ यहाँ जस्तै सङ्गीतकारहरूले लिन सक्यो?
अब यो चाहिँ जसले जान्यो उसले हान्यो, कुरा यही हो। सक्छ, नसक्ने होइन, तर अलिकति गाह्रो छ लाइभमा र रेकर्डेडमा अलिकति गाह्रो छ। अलिकति त्यो ठाउँमा प्रविधिको लागि लाइभ गर्दाखेरि म्यानेज गर्नुपर्ने हुन्छ, सबैलाई समेटेर लानलाई अलिकति गाह्रो हुन्छ। तर अन्तिममा त्यो प्रोग्राम सकिसकेपछि चाहिँ एकदम खुसी हुन्छ, आनन्द आउँछ।
भनिन्छ यो प्रविधिको विकाससँगै यति बेला चाहिँ लामो समयदेखि यस क्षेत्रमा लागिरहेका कलाकारहरू विस्थापित पनि भए भन्छन् होइन, उहाँहरूको चाहिँ आय स्रोत पनि गुम्यो भन्छन्।
हजुर हजुर, छ। हजुर।
यो कुरालाई ख्याल गरेर यति बेला चाहिँ अब लामो समयदेखि यसै क्षेत्रमा लागिरहेका कलाकारहरूलाई संरक्षण समर्थन कसरी गर्दा प्रभावकारी हुन सक्छ?
अब अहिले धेरै प्रविधिहरू आइरहेको छ। अब अहिले मैले भने नि, अब अहिले खासै भन्यो भने यो युट्युबको जमानामा र हेर्ने जमानाले गर्दाखेरि सुन्ने जमाना धेरै कम छ अहिले। अब अहिले अलिकति विचार गर्न सकिन्छ कि हामीले यो उसमा एफएमहरूमा अहिले कतिवटा एफएम छ भनेकै थाहा छैन, एकदमै गाह्रो छ। पहिला पहिला रेडियो एउटा हुन्थ्यो, अनि सुने पनि त्यही रेडियो, नसुने पनि त्यही रेडियो, बजाए पनि त्यही रेडियो, नबजाए पनि त्यही रेडियो हुन्थ्यो। अनि धेरैले त्यही एउटा कुरा सुनिराखेको हुन्थ्यो भने अब अहिले सञ्चारको माध्यममा एफएमहरू धेरै छ, च्यानलहरू धेरै छ। अनि एउटाले भनेको कुरा अर्कोले आफै नै त्यो सञ्चार माध्यममै बाजिराखेको हुन्छ। एउटाले सही कुरा भनेको हुन्छ, त्यही कुरालाई अर्कोले त्यो आफ्नो बोल्ने शैली हो, भन्ने शैली हो, तर त्यो शैली बाजिँदाखेरि मान्छेले कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भनेर छुट्याउन नै सकिराखेको हुँदैन। त्यस कारणले गर्दाखेरि अब अहिलेको यो उसमा चाहिँ त्यही हो, अब विस्थापित हुनुको कारण अथवा आफ्नो कारणले पनि हुन्छ, निरन्तरता दिन नसक्दाखेरि पनि त्यो विस्थापितकै हिसाबमा जान सक्छ।
हजुर।
अनि अब आफ्नो साइड जबले गर्दाखेरि पनि समय दिन नसकेको पनि हुन्छ। धेरै कारणहरू छ यसमा चाहिँ।
हजुर। अब प्रविधि मैत्री हुन नसक्दा, प्रविधिको पहुँचमा पुग्न नसक्दा, आफूले त्यो अनुसार चाहिँ ढाल्न नसक्दाखेरि पक्कै पनि होइन ओझेलमा परेका कलाकारहरूको बिचमा यहाँ प्रविधिलाई चाहिँ आत्मसात गर्दै युट्युब च्यानल चलाउँदै श्रोता दर्शकको बिचमा उदाइरहनु भएको छ।
हजुर हजुर हजुर।
भविष्यका योजनाहरू के छन्?
अब यही हो, लगातार निरन्तरता जारी राख्ने। मेरो योजना चाहिँ यही गर्छु उसै गर्छु भन्ने छैन।
हजुर।
अब यसैमा खेलियो, यसैमा हुर्कियो, यसैबाट बढियो, यसैबाट पढियो, यसैबाट खाइयो भने यसलाई नै निरन्तरता जारी राख्दै जाने हो। अब बिस्तारै पछि अब भगवान् भरोसा कहाँ पुगिन्छ।
सफलता भनेकै निरन्तरता भयो।
निरन्तर। हजुर अवश्य।
हजुर हजुर। अब निरन्तर रूपमा यी गीत सङ्गीतमै लागिरहनुहुन्छ होइन?
हजुर
अब गीत सङ्गीतमा लाग्दा लाग्दै नयाँ पुस्तालाई पनि गीत सङ्गीतमा आकर्षित गर्दै यहाँले चाहिँ कमसेकम खराब नबन्नु, राम्रो बन्नु भनेर चाहिँ शिक्षाप्रद रूपले गीत सङ्गीत मार्फत सन्देश दिइरहनु भएको छ।
हजुर।
अब गीत सङ्गीतलाई आम समुदायको बिचमा लोकप्रिय बनाउनको लागि, अझ प्रभावकारी बनाउनको लागि, व्यवहारिक बनाउनको लागि यहाँको जोड चलिरहेको प्रसङ्गमा भविष्यमा, निकट भविष्यमा बजारमा आउने गीत सङ्गीत के हुनसक्छ?
अब अहिले चाहिँ मेरो भजन छ, अहिले बजारमा आउन लागेको, आदरणीय शिला पन्त दिदीको रचनामा स्वर चाहिँ म लगायत अस्मिता श्रेष्ठ र सरिता शाहीले गाउनुभएको छ। अस्ति शिवरात्रिको दिनमै रेकर्डिङ गरेको, अलिकति गुनगुनाउँछु म। हेर न साथी को हो त्यहाँ डमरू बजाउने, हेर न साथी को हो त्यहाँ डमरू बजाउने, हातमा त्रिशूल बाघको छाला खरानी घस्ने, हातमा त्रिशूल बाघको छाला खरानी घस्ने। यो लगायत अर्को पनि थियो एउटा।
हजुर। भनेपछि अब धर्मप्रति नै यहाँको विश्वास छ, आस्था छ, त्यही अनुसारको गीत सङ्गीत पनि रचिरहनु भएको छ होइन?
हजुर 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 अवश्य।
अब पश्चिमेली साहित्य, पश्चिमेली सङ्गीतले पनि आम समुदायको ध्यान आकर्षित गरेको छ भन्छन्, बाह्य प्रभाव पनि बढिरहेको छ।
हजुर हजुर।
यद्यपि यहाँमा परम्परागत शैलीलाई नै जोड दिने मनसाय देखिन्छ, त्यस्तै गीत सङ्गीतहरू ल्याइरहनु भएको छ। यहाँले चाहिँ अब आधुनिक र नयाँ किसिमको अथवा बाह्य प्रभाव कतिको महसुस गर्नुहुन्छ?
होइन, महसुस गरेको छु, मैले आधुनिक पनि गरेको छु। अस्ति मात्रै सालक रचनाकार सालकजीकोमा मैले एउटा सङ्गीत गरेको थिएँ, आधुनिक गीत, सुजिता डङ्गोले गाउनुभएको। यो गीत मैले बजारमा ल्याएको छैन। यो गीत यस्तो छ। मेरो प्यार तिमी कहाँ हो, कल्पना तिमी कहाँ हो, मेरो प्यार तिमी कहाँ हो, कल्पना तिमी कहाँ हो, खोज्दै हिँड्या दशक भो, तिम्रो अतीत पुकार्छु, आफै हराइसक्या छु, मेरो प्यार तिमी कहाँ हो। मैले आधुनिक पनि गरेको छु,
हजुर, जति गाउनुभयो ती गाएका कुराहरू चाहिँ यहाँले सङ्ग्रह गर्न सक्नुभयो कि भएन अथवा बजारमा ल्याउन सक्नुभयो कि भएन?
मैले ल्याइरहेको छु। यस्तै मेरो पप आधुनिक गीत पहिलो भेट मैले अघि पनि भने, त्यसमा जस्तो यो गोविन्द कुइकेलजीको रचना मेरो सङ्गीतमा प्रहलाद बाबु श्रेष्ठले गाउनुभएको, बाध्यताको डुङ्गा चढी विवशताको सागर माझ, बाध्यताको डुङ्गा चढी विवशताको सागर माझ, सम्झनाको कुम्लो बोकी जाँदैछु म टाढा आज। सम्झनाको कुम्लो बोकी जाँदैछु म टाढा आज, बाध्यताको डुङ्गा चढी।
यहाँले मिठो मिठो गीत गाउनुभयो। अब यहाँले चाहिँ सङ्गीतकार भनेर चाहिँ चिने कि गीतकार भनेर चिने?
म चाहिँ सङ्गीतकार हो अनि गीतकार पनि हो। मैले गीत चाहिँ अलिअलि पनि लेखेको छु, तर म खास खास सङ्गीतमा हो।
गायनलाई पनि त्यतिकै जोड दिइरहनु भएको छ।
गायनमा चाहिँ मैले त्यो पहिला दोहोरी साथीहरूसँग दोहोरी गाएको, रेकर्डेड दोहोरी गाएको हो। त्यसपछि चाहिँ म पछि अहिले चाहिँ सङ्गीतकारमै आएको।
सबभन्दा बढी सङ्गीतमा यहाँको जोड छ।
म सङ्गीतमै बढी खेल्छु।
सङ्गीतसँगै लेख्नुहुन्छ, त्योसँगै गाउनुहुन्छ होइन?
हजुर, अवश्य, हजुर।
अब दिनको कति घन्टा यो क्षेत्रलाई समय दिइरहनु भएको छ?
अब अफिसमा जाँदाखेरि त काम यही हो, दिनभर नै हुन्छ। बिहान चाहिँ म बढीमा 1 घन्टा नत्र आधी घन्टा, घटीमा आधी घन्टा चाहिँ गर्छु, रियाज गर्छु।
हजुर, यहाँ जस्तै हजारौँ अहिले त गीत सङ्गीतकार गायकहरू भइसकेको छ नेपाली समुदायमा होइन?
हुनुहुन्छ हुनुहुन्छ।
अरूको तुलनामा आफूलाई के भिन्नता देख्नुहुन्छ, के उस्ती देख्नुहुन्छ अथवा अरूभन्दा उत्कृष्ट केमा देख्नुहुन्छ?
मैले त्यस्तो अहिलेसम्म दाँजेको छैन। म आफ्नै दिनचर्यामा काम गर्छु, आफ्नै उसमा गर्छु, साथीहरू भेटिन्छ, तर मैले त्यस्तो दाँजेको छैन।
हजुर हजुर।
म सिक्दैछु अहिलेसम्म। म त्यस्तो ठुलो भइसकेको छैन, म त्यस्तो ठुलो मा पुगिसकेको छैन जस्तो लाग्छ।
अब गीतकार सङ्गीतकार भनेपछि सबैले रुचाउँछन् पनि होइन, पपुलर पनि हुन्छ, सबैले चिनेको पनि हुन्छ, अब नाम पनि हुन्छ दाम पनि हुन्छ भनेर पनि विश्लेषण गरिन्छ।
हजुर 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 हजुर
अब यहाँ यो लामो समयदेखि यसै क्षेत्रमा लागिरहनु भएको छ, अझै पनि यहाँले विद्यार्थीकै रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ।
हजुर।
अब कहिलेसम्ममा आफू सबल परिष्कृत वरिष्ठ भइसकेको महसुस गर्नुहुन्छ?
अब त्यो त आफूले आफूलाई भन्ने भन्दा अब कसरी वरिष्ठ भने खोइ, अब वरिष्ठ भनेको यसरी हुन्छ, अब सम्मान पाउँछु, ठाउँ ठाउँमा बोलाउनुहुन्छ, अनि उहाँहरूले सम्मान दिनुभएपछि एउटा मायाको चिन्ह दिनुहुन्छ, त्यो चाहिँ घरमा ल्याएर टक्क राख्छु, त्यसरी नै वरिष्ठ। अब अनि त्यसपछि मेरोमा साथीहरू कोही आउनु हुँदाखेरि, यहाँहरू आउनु हुँदाखेरि देख्नुहुन्छ, अनि उहाँ त वरिष्ठ हुनुहुँदो रहेछ है भनेर भन्नुहुन्छ होला, त्यही लाग्छ मलाई।
कार्य अनुभवले वरिष्ठ बनाउँदो रहेछ भने होइन?
हजुर हजुर
अहिलेसम्म त्यस्तो मायाको चिन्ह सम्मान पत्रहरूको थुप्रो त सँगालिसक्नु भयो होला होइन?
हजुर हजुर, आएको छ।
त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
मैले राखेको छु अहिले मेरोमा घरमा जाने बेलामा भर्याङदेखि नै त्यो प्रमाणपत्रहरू राखेको, अनि मेरो आफ्नो रुममा पनि अब त्यो दिएको प्रमाणपत्रहरू दिएको, मायाको चिन्ह दिएको चाहिँ मैले सँगालेर राखेको छु अहिलेसम्म।
हजुर, अहिलेसम्म सबभन्दा बढी सफलता कहाँनिर प्राप्त गरे जस्तो लाग्छ त त्यस्तो?
अब त्यो दिन प्रतिदिन नै आजभन्दा भोलि, भोलिभन्दा पर्सि काम गर्दै गइराखेको छु। अहिलेसम्म मैले त्यस्तो सोचेकै छैन।
हजुर, पुरस्कार पाएको भए म उत्कृष्ट हुन्छु होइन, नाम पनि हुन्छ दाम पनि हुन्छ भनेर लक्ष्यका साथ कतिपय आर्टिस्टहरू चाहिँ विभिन्न प्रतियोगितामा सहभागी हुन्छ भन्छन्। पछिल्लो चरणमा विभिन्न प्रतियोगिता पनि आयोजना भइरहेका छन्। त्यस्तोमा पनि यहाँको सहभागी हुने इच्छा देखिन्छ कि के छ?
अब कम्पिटिसनमा भाग लिनु त पहिला भाग लिनु नै ठुलो कुरा हो। भाग लिइसकेपछि त्यो ठाउँमा आफ्नो प्रस्तुति देखाइसकेपछि निर्णायकज्यूहरूबाट प्रथम, द्वितीय, तृतीय सान्त्वना होइन, त्यो हुने त स्वाभाविक हो। अब त्यसबाट चाहिँ उहाँहरूको मूल्याङ्कनबाट अब कुनलाई दिने भन्ने पनि कुरा हुन्छ नै, अवश्य हुन्छ। तर म यही बन्छु भनेर जाने चाहिँ होइन। हामी चाहिँ हाम्रो चाहिँ एउटा प्रस्तुति त्यो ठाउँमा देखाउँ भन्ने कुरा हुन्छ। तर मेरो यो पैसाको गीत अघि मैले भने 1 देखि 1000 सम्मको पैसाको गीतमा चाहिँ 40वटा स्कुल सहभागी थियो, 40वटा गीतहरूको कम्पिटिसन थियो। यो हाँडी गाउँको क्याम्पियन कलेजले आयोजना गरेको, त्यसमा चाहिँ यो गीत चाहिँ फर्स्ट गीत भएको थियो। यो गीत चाहिँ फर्स्ट भएको थियो। ग्रिन स्टार चिल्ड्रेन्स होमको बालबालिकाहरूलाई मैले लिएर गएको थिएँ हाँडी गाउँकै स्कुलको। अनि त्यो स्कुलको बालबालिकाहरूले चाहिँ फर्स्ट पाएको थियो पुरस्कार।
हजुर, यहाँको समूह चाहिँ उत्कृष्ट हुन सफल भएको छ होइन?
हजुर हजुर
अब यहाँ निरन्तर रूपमा यसै क्षेत्रमा लागिने प्रेरणा दिइरहनु भएको छ।
हजुर
नयाँ पुस्तालाई चाहिँ गीत सङ्गीत मार्फत असल मान्छे बन्नका लागि, नैतिकवान मान्छे बन्नका लागि यहाँले शिक्षा दिइरहनु भएको छ होइन?
हजुर।
अब आजको कुराकानीमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ?
अब हाम्रो जनसञ्चार टेलिभिजनलाई माया गर्नुहोस्, हेर्नुहोस् अनि गीत सङ्गीतलाई रुचि राखिदिनुहोस्। गीत सङ्गीतबाटै अहिले सम्पूर्ण हरू चलिरहेको छ। गीत सङ्गीतबाट नहुने केही पनि छैन। तपाईँको गीत सङ्गीत कस्तो हुन्छ भने वर्षमा 12 महिना हुन्छ, 12वटा महिनामा 12वटा महिनाको गीत सङ्गीत पनि छन्। यो कुरा बुझ्नु जरुरी छ। गीत सङ्गीतबाट नै मान्छेले गीत गाउँदा गाउँदै मान्छे धुरु धुरु हुन्छ विरहको गीतमा, किनभने आफ्नो एउटा चाहिँ मुटुमा छुने खालको गीत भयो भने मजासँग धुरु धुरु आँखाबाट आँसु झरेकै थाहा हुँदैन है। अनि हास्य रसको गीत गायो भने मान्छेहरू चुप्लाएर बसिरहेको मान्छेहरू कति हाँस्छ नि, खित्का छोडी छोडी हाँस्छ। गीतले के गर्न सक्दैन, गीतले जे पनि गर्न सक्छ। तपाईँको यो योगाहरू गर्दाखेरि पनि बिहान सबेरै उठेर ओम गरेर त्यो लामो ओमबाट गर्दाखेरि पनि हाम्रो यो पैताला शिरदेखि पैतालासम्म आङ सिरिङ्ग हुन्छ। त्यो प्रभाव हो, लगाव हो त्यसको, त्यो गीत सङ्गीतको। यसमा चाहिँ सम्पूर्ण आदरणीय जनसञ्चार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक श्रोताहरू, यहाँहरूले गीत सङ्गीतलाई माया गरिदिनुहोस् अनि यो टेलिभिजनलाई पनि हेरिदिनुहोस् र मेरो अलङ्कार सङ्गीतलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।